हेलो,
हेलो,
को बोल्नु भएको भन्नुहोस्।
को बोल्नु भएको? अब तेरो बाउ बोलेको भन्छ दाइ।
एउटा कुरा सोच्नु नडरिकन भन है। भन त भाइ, तिम्रो बाउ घरमा हो कि घाटमा हो?
विदेशमा नि
कहाँ घाट विदेशको बाउलाई सोधिरहेको यार। तिमीले समातेको जादुको मान्छे सोध न, कहाँ बाउ सोधेको हुन्छ त? समात बल भन, कानमा तिनचोटि घुमाएर राख।
बोल्दो रहेछ दाइ।
भन हेलो, मैले समातेको जादुको बल कहाँ गयो भन।
हेलो, मैले समाएको जादुको बल कहाँ गयो?
के भयो?
भुँडीभित्र गयो भन्छ त, के हुन्छ त?
गयो अरे? एउटा कुरा सोध्छु नडरिकन भन है। भन भाइ, यो तिम्रो पेट हो कि बल छिर्ने गेट हो?
ल त पेट हो नि यो।
पेट हो। गएको हो कि होइन? म चेक गर्छु, गएको रहेछ भने बाहिर निकाल तुरन्त यो सर्वले जुत्तो बनाउँछु है त।
ल
अलिकति भुँडी फुलाउनुहोस्। के गरेको?
भुँडी फुलाएको नि, भुँडी नै यत्रो छ।
अरे अलिकति निकाल्नु भनेको कम्मर निकालेको भुँडी नै यत्रो। नडरिकन भन, भन भाइ, यो भुँडी कति महिनाको हो?
कहाँ त महिनाको हुन्छ यो?
वर्षको हो? लौ बिराम मस्तान, यो भाइले समातेको जादुको बल कहाँनिर पुग्यो मलाई पहिचान देखाइदेऊ। ठुक्क यत्रो मान्छेहरू पाटा मुत्छ क्या।
थेत दाइ, कहाँ सुन्नु
एक भन्दा कसरी समातेको थियो?
यस्तो टच ठेल्दिएको नि दाइ।
दुई भन्दा कस्तो गरेको थियो? तिन भन्दा कस्तो गर्यो? कतिको मजा आयो?
कहाँ दाइ ठेल्दा नि मजा आउँछ त।
एक दुई तिन भन्नुभन्दा अगाडि भाइले ठेलिदिएछ। ठेल्नु कारण के भयो? हातको इन्जल हड्डीको विधि मिस्टेक भयो, हातको नसा नसाबाट भुँडीभित्र छिरेछ। अहिले बिचमा छ, न तल न माथि, घसेर घस कचरा घस गरिरहेको छ। निकाले राम्रो हुन्छ, ननिकाले भरे रातको 12 बजे भुँडी फुल्लिँदा सुन्निँदा आएर यत्रो हुन्छ। यत्रो भुँडी कस्तो हुन्छ?
बच्चा पाउने होइन
ल भन अब भुँडी त्यत्रो बनाउने कि बल बाहिर निकाल्ने?
बल बाहिर निकाल्नु नि दाइ,
बल निकाल्ने मसँग तरिका दुईवटा, एउटा जादुले एउटा आइडियाले। कुन तरिका निकाल्नु?
जादुले निकाल्नु नि दाइ।
जादुले। मेरो गुरुको जादु यहाँनिर छ हेर्नुहोस्।
ल दाइ, कहाँ त्यो जादु हो त अन्त दाइ?
डराउनु पर्दैन, म पनि एउटा नेपाली डक्टर हो, डराउनु पर्दैन। मेरो गुरुको खेलाउँदै जसको भुँडीमा बल जान्छ सोध्दै नसोधिकन गममै हान्छ, गममै हान्छ।
अब कहाँ हान्न लगाइरहेको ए
मेरो गुरुले भनेको काम मैले हान्छ। मेरो गुरुको खेलमा जसको भुँडीमा बल जान्छ सोध्दै नसोधिकन हान्छ। तर मलाई चाहिँ मलाई सिकाएको छैन नि त, पुरै हान्न सिकाएको छैन, मलाई 4 इन्च मात्रै हान्नु छ कि।
कहाँ दाइ हान्छ? ए ल त्यता कहाँ चालिन्छ हान्छ त मेरो हान्नु?
डराउनु पर्दैन। एक भन्दा 1 इन्च हान्छु, दुई भन्दा 2 इन्च हान्छु, तिन भन्दा 4 इन्च हान्छु। बल बाहिर ज्यान तरस, बल बाहिर आउँछ, डराउनु हुँदैन, डराउनु पर्दैन, केही पनि हुँदैन।
कहाँ हुँदैन दाइ, कहाँ हुँदैन, कहाँ दाइ हुन्छ? हुँदैन हुँदैन त्यति हान्ने।
नहान्ने भने ए जादु दाइ, चक्कु नहान, तपाईँको शक्ति छ, बरु होस्, ल घर जानुहोस् त सबै।
नहान्नु जादुलाई दाइ, चक्कु नहान्नु, तपाईँको शक्ति छ बरु होस्। कहाँ दाइ बल्ल झिक्नु परिहाल्यो नि,
बल झिक्ने ल ठिकै छ।
झिक्ने नि।
दुईवटा थाप्नुहोस् यसरी। भने ए मसान, म राम्रो मान्छे हो, अहिलेसम्म जिन्दगीमा दुई हात थपेर भिख मागेको छैन।
ए मसान, म राम्रो मान्छे, अहिलेसम्म जिन्दगीमा दुई हात थापेर भिख मागेको छैन।
यत्रो मान्छेको बिचमा दुई हात थपेर के मागेको भाइले?
कहाँ दाइ त्यो बल?
ठिकै छ, दुईवटा हात यसो गर। बल मागेको कुन कलरको समातेको थियो नडरिकन भन।
हेलो,
हेलो, अब कुन कलरको हेर्ने हो?
रेड हेरिदिनु
रेड। हेर मस्तान, त हेर्नको लागि रमाइलो लागि जस्तो बल उडेको थियो त्यस्तो कलरको होइन, अलिक कलर चेन्ज गरेर ल गुलाब फुल बनाइदियो रेड कलरको। मस्तान के हेरेको
बल हेऱ्यो नि दाइ।
यहाँ राखेर मजा आएन, अलिकति अगाडि अब यो एउटा खुट्टा यहाँ टेकेर एउटा खुट्टा यहाँ टेकेर बस बस।
आएन।
1 2 3 भन्छु, तपाईँको हातमा गुलाब फुल आयो, उयो सर्पमा राखिदिनु, उयो सर्प जुदो भन्छ। यो टिपलाई सर्प पनि आफै बाहिर आउँछ। दुईटा सर्पको लडाइँ झगडा कुस्ती मारामारी डमरुको तालमा मुरलीको धुनमा नगिनेको धुनमा नचाएको हुने होइन। भाइ मेरो खेलमा आयो, नडरिकन भन्नु भयो। तिमी मान्छे केटा कि केटी हो?
केटा हो नि, लड्का छोरा आइमे।
लड्का हो कि लड्की हो? छोरा हो कि छोरी हो? आइमे कि महिला हो? अब 1 2 3 भन्छु, उयो सर्पको जिउँदो हुनको साथसाथै यो भाइको गुलाबको फुल ल्याउनुहोस्। 1 2 3 भन्छु, यो पुरुषलाई नारी बनाएर देखाउँछु 7 मिनटको लागि छोरी मान्छे हेर्नुहोस्। अब नडर,
दाइ यहाँ बनाइदिनु,
एक भन्छु, हेर्नुहोस्, छोटो छोटो कपाल लामो लामो यति लामो लामो कपाल हुन्छ, यहाँसम्म आउँछ।
यहाँसम्म बाँकी नि दाइ।
दुई मन्त्र हान्छु, दारी जुङ्गा सबै गायब हुन्छ दाइ, चिल्लोपना निस्किन्छ। नडराउ। तिन मन्त्र हान्छु, अगाडि आउँछ दुईवटा हेडलाइट, रातिको बत्ती नबल्ने खालको। एकछिनको लागि मात्रै। चार भनिदिन्छु, यो मान्छेको बन्दुकले गायब हुन्छ। 7 मिनटको लागि मात्रै गर्छ, सधैँभरिलाई हुँदैन, यो रेखाभित्र मात्रै हो, रेखाभन्दा बाहिर गयो भने छोरी मान्छे मात्र डराउनु पर्दैन है। ल 1 2 3 भन्छु, सबै दाजुभाइले जोरले ताली बजाउँदा है, गाह्रो नमानिकन है।
त्यो आन्टीहरूसँग आएको झ्याउ लागेर।
तर यो मान्छेलाई छोरी मान्छे बनाउनको लागि एउटा सानो कालो कालो पत्ता लगाइदिन्छु है त। बस बस, यो नगरे त हुँदैन नि त, बस्नै पर्छ।
के हो?
1 2 3 भन्छु ल हेर्नुहोस्, यो सर्प जिउँदो हुन्छ, कसरी गुलाबको फुल बन्छ ल हेर्नुहोस्, कसरी यो छोरी मान्छे बन्दो रहेछ। तपाईँहरू आफ्नो आँखाले हेरेर जानु होला है। अहिले होइन भाइ बन्छ गुलाबको फुल छोरी मान्छे बनेर हातमा गुलाब फुल आएपछि यो सर्पमा राखिदिनु, यो सर्प जिउँदो हुन्छ है।
सर्प जुत्तो भन्छ नि दाइ।
एक
कहाँनिर
लौ जलमान जन्त्रमान अस्थिवनको लोहावान लौ बिरे मसान सखी तिम्रो भक्ति मेरो, देखो तिम्रो चमत्कार, चमत्कारले गर्नुहुन्छ सबैले नमस्कार। आउँछु पूर्णिमा तिमीलाई भोग बलि पूजा दिँदै भने मेरो मसान आज पनि म मेरो हात काटेर रगतको बलि दिन्छु र मेरो खेला सफल लगाइदेऊ, मैले बोलेको वचन पुरा गरिदेऊ। लौ बिरे मसान सखी तिम्रो भक्ति मेरो। एक दुई जालबान झन्ड्रबान अस्सीबानको लोहाबान गुरु गुरु विद्या गुरु गुरु ठान काटेर बान खुनमान धाराबान चल टिकारबान आलबान तालबान मन्ताबान मेरो गुरुको मन्त्रबान छकत अगाडि बान छकत पछि बान छकत दायाँ बान छकत बायाँ बान आफ्नै एरिया बान एरिया भन्दा बाहिर जाऊ, हेर्नको लागि रमाइलो लागि देखाऊ तिम्रो चमत्कार, चमत्कारले गर्नुहुन्छ सबैले नमस्कार। औँसी पूर्णिमा तिमीलाई बलि पूजा दिँदै मसान आज पनि मेरो हातका रगतको बलि दिइरहेको छु र मेरो खेला सफल लगाइदेऊ। वीर दुश्मन वाले अल्लाह बिस्मिल्लाह महादेव पार्वती लाख दो ह्याट
के हो पुरै मुसलमान हुन्छ क्या?
एक भयो दुई भयो है। तर मेरो गुरुले मलाई के भनेको छ, भाइ चेला जहाँसुकै गरेर खेल गर्नु, तर यो तन्न हटाएर छोरी मान्छे बनाउने बेलामा देखाउने बेलामा सर्प नचाउने बेलामा चाहिँ दुईटा कुरा सम्झना जनाएर अनि मात्र यो सर्प जिउँदो बनाएर छोरी मान्छे बनाएर देखाउनु,
अल्लाह।
हजुर, पशुपतिमा
नभए खेलमा धोका हुन्छ, मिस्टेक हुन्छ दाजु भाइ, तैँले भनेको कुरा देखाउन सक्दैन भनेको छ है। नम्बर 1, अहिलेसम्म तपाईँले मेरो खेल हेर्नु हाँसी मजा खाटला रमाइलो दर्शकहरूलाई चलाकी दिमाग बदमासी।
पशुपतिमा तपाईँ कहाँ हो? ए यहाँ हेरिरहेको कि हामी।
अब देखाउनु गएर त मैले खेल इन्द्रजालको है।
ए यहाँ खेल हेरेर
भन्नुभयो इन्द्रजाल भनेको के? इन्द्र भनेको त भगवान्, जाल भनेको दुश्मन र शत्रु है।
सोलपुरमा छ, कहाँ हो?
यो किताब पढ्नुहोस्, साधना गर्नुहोस्, म भन्दा पनि खुमखार जादुगर तपाईँहरू बन्न सक्नुहुन्छ। तर बाई मिस्टेक यो किताब पढ्दा पढ्दै एउटा मात्र अक्षर मिस्टेक गर्नुभयो भने लगाएको पाइट टाउकोमा लगाउँदै दिउँसै नाङ्गै दौडिन्छ भनिन्छ नि, जानेदेखि इन्द्र जाल नजाने आफ्नै ज्यानको काल। यही सम्बन्ध पालो आयो, यो हड्डीको खेल सुरु भयो, काँचो हड्डीको है। यही खेल यही किताबमा यही हड्डीको शक्ति ताकतले छोरी मान्छे सर्व जुदो हुन्छ। एक मिनट हड्डीको मन्त्र पढेको बेलामा दाइ बसेको मान्छे बसिदिनुहोस्, उठेको मान्छे उठिदिनुहोस्, एक मिनट मन्त्र पढेको बेलामा बाहिर भित्र नगरिदिनुहोस् है। तपाईँको अगाडि सानो भाइ भएर यति माथि म हात जोडेर बिन्ती गरिदिन्छु है।
बस न।
देख्दैन मैले।
लौ गुरु गुरु विद्या गुरु गुरु धन कटुर प्रेमान खुनमान धारमान चल टिकामान र माफ गर्नुहोस् है। यतै यति माथि हात जोडिदिएको छु। यो हड्डीको मन्त्र पढेको बेलामा बाहिर भित्र नगर्नुहोस्। बाहिर भित्र गऱ्यो भने के हुन्छ, मैले बनाउने साप र छोरी मान्छे सँगसँगै गायब भइदिन्छ, तपाईँको पैताला मार्न सक्छ। त्यही भएर एकछिन बाहिरभित्र चाहिँ नगरिदिनुहोस् भनेको है। यति माथि हात जोडेर पुग्दैन भने स्थिर तपाईँको खुट्टा मारेर झुकाइदिन्छ, ढोक्न पऱ्यो ढोकिदिन्छु। तर एक मिनटमा मन्त्र पढेमा चाहिँ बाहिरभित्र अब नगरिदिनु होला। छोरी मान्छे बन्यो, साप बन्यो, यस्तो ढुङ्गा माटो यता नहान्नु होला, फेरि त्यही मान्छे बन्छ, त्यही रबड बन्छ नि फेरि। ल एक भयो दुई भयो। अब मूर्खलाई ज्ञान भाल्न पुर्याउन काम छैन दाइ। समाचार इमान्दार दाजुभाइ हुनुहुन्छ दाइ, बिस्तारै काफी छ। नबुझ्ने दाजुभाइहरू छेउमा छ भने बुझ्ने दाजुभाइले सम्झाइदिनु है त। एक दुई धान्ने हात सबैले खुला गरिदिनुहोस्। तलनी बुतनी काटनी रगतवान भानु गुरुमान हिरो बङ्गाली दैया दासी भोग विलासी दुश्मनको कर्त्या सत्तानासी लौ बेरा मसान शक्ति तिम्रो भक्ति मेरो देखाउ तिम्रो चमत्कार चमत्कारले गर्नु सबैले नमस्कार। आउँछु पनि म भोग बलि पूजा दिए पनि म आज पनि जान्छु र मेरो खेला सबैले गाइदेऊ, मैले बोलेको वचन पुरा गरिदेऊ। हट मसानवाले हट। बानेको हातमुठी सबैले खुला गरिदिनुहोस् त, बानेको हातमुठी सबैले खुला गरिदिनुहोस्। म तिन भन्छु सबैले जोडले ताली बजाएर गाह्रो नमानिकन पाकेट मार्दै चाहिँ सावधान भएर र बाहिरभित्र चाहिँ अब गर्ने काम नगरिदिनु है। हात जोडेको चाहिँ खुट्टै ढोक्छु भनेको छु, अब त्यो अब चाहिँ बुझिदिनु है। लौ तलनी बुतनी कटन देन रगत बन भानु गुरुमान हिरो बङ्गाली दैया दासी भोग विलासी दुश्मनको कर्त्या सत्यानाशी।
भाउजू ए।
लौ उत्तरे कानमा धेरै कान सैतान 14 खपडी 16 कान जाबिरे मसान लौ बिरे मसान आइज तर लैजा माथि देखा तिम्रो चमत्कार। अब चमत्कारले गर्छ सबैले नमस्कार। खपडे आइज 1 2 3 फट मसान रम्बु। अरे यार ताली पनि गाह्रो नमानिकन छ्या। अरे यार ताली पनि जोडले गाह्रो नमानिकन ताली बजाउने पाप हुन्छ रे। पहिला भयो काम नगर्नु देखाउँछ जादु। भन्नु त तपाईँलाई मैले मान्छेलाई छोरी मान्छे बनाउँछु भनेको थिएँ, यसरी भुइँमा बनाउँछु भनेको थिएँ होइन?
छोरी मान्छे बनाउँछु भनेको थिएँ।
छ्या यतै छोरी मान्छे बनाउँछु भनेको थिएँ। जहाँ खेल गरेर छोरी मान्छे बनाएर देखा पर्थ्यो, आज किन छोरी मान्छे बनाएर देखा परेन? म भित्र के आएको रहेछ म हेर्छु नि, यो टोकरी हट्यो, यो तन्न हटाएर म देखाइदिन्छु है त। मानेको हातमुठी छ, सबैले खोला गरिदिनुहोस्। ताली बजाएर गाह्रो नमानिकन ल एकछिन यता नआउनुहोस् है। तपाईँले थाहा छ, एक मिनट यो हड्डीको मन्त्र पढेर बाहिर भित्र नगर्नुहोस् है। बाहिर भित्र गऱ्यो भने छोरी मान्छे गायब हुन सक्छ भनेको थिएन भन्नुहोस् त।
थियो यताउति नगरिदिनु है एकछिन।
यत्रो मान्छेले मेरो कुरा बुझिदिनु भयो दाइ, हेलो बाहिरबाट हल्ला नगर्नुहोस्। यतै यत्रो मान्छेले मेरो कुरा बुझिदिनु भयो दाइ, हात जोडेर खुट्टा ढोको, हात जोडेर शिर झुकाएको आफ्नो ठाउँमा अडिग भएर बसिदिनु भयो। तर मेरो भेटमा दुई चारजना मान्छे मेरो कुरा बुझाउँदै ठाउँको मान्छे गयो। जान कारण के भन्दै मैले चलाएको मन्त्र साप र छोरी मान्छेमा थियो। यतै हात जोडेर जोड्दै शिर झुकाउँदा झुकाउँदै ठाउँको मान्छे जान कारण के भयो, मैले बनाएको छोरी मान्छे र साप पैताला मान्छे गायब भयो। र मैले चलाएको मन्त्र मान्छेको शिरमा लाग्दै छाती फुट्यो, मुखबाट रगत छँदै। हेर्नुहोस् त, जुन मान्छेले मैले हात जोडेर शिर झुकाएँ एक मिनट बाहिरभित्र नगर्नुहोस् भनेको त्यो मान्छेले बाहिरभित्र गयो, यो मान्छेको मुटु फुट्दै मुखबाट रगत छँदै। त्यो मान्छे राम्रो गरेको नराम्रो गरेर
नराम्रो
कसले गर्दा नराम्रो अब चिन्दैन, चिन्छ कसले हड्डी र किताब चिन्छ। जसले ठाउँको माटो छोड्यो भने त्यो मान्छे पनि एक कोसबाट गएर गयो भने त्यो मान्छे पनि भाइको खुट्टामा यहाँ ल्याइन्छ। हेर्नुहोस् त, नमुना ताली बनाउँछ, नमुना देखाइदिन्छु।
उता भागिरहेको गइरहेछ, यताउति नगरिदिनु एकैछिन।
हेलो एकछिन यता नगर्नुहोस् है। यसलाई मैले यति माथि हात जोडेको थिएँ, हात जोडेर नपुला भनेर शिरमा तपाईँ खुट्टामा ढोकिदिन्छु भनेको छु। र एकैछिन बाहिरभित्र नगर्नुहोस्। यता तपाईँहरू यताउता बाहिरभित्र गर्नुहुन्छ, यो मान्छेको रगत धेरै भएको छ। हेलो, तपाईँहरू बाहिरभित्र धेरै गर्नुहुन्छ, यो मान्छेको रगत धेरै भएको, यो मान्छे मर्न सक्छ है, म पनि जेलमा जानु परेको छ है। फेरि एकछिन यताउता नगर्नुहोस् है। मान्छेले गर्दा बच्चा खेल गर्दा इन्द्र सम्बन्धी यो काँचो हड्डी गर्दा कच्चा नसम्झिनुहोस् है। यतै भन्नुहोस् त, यो भाइलाई अहिले गाह्रो भइरहेको छ, आराम भइरहेको छ? सबैले बोल्नुहोस् त।
गाह्रो
अरे सबैले बोल्नुहोस् त। अरे यार बोल्नु न, भगवान्ले मुख देख्दैन। हेलो हेलो हेलो, यतै मैले हात जोडिरहेको छु, बारम्बार मैले शिर झुकाएको तपाईँको खुट्टामा भनेर छु।
गाह्रो गाह्रो ओ नचल यताउति नगर्नु न यार एकछिन।
यो मान्छे मर्न सक्छ भनेर है। अब भन्दा भन्दा ठाउँको मान्छे जान्छ, कहीँ जाओस्, म आफ्नो शरीर बोकेको हुन्छ, पैताला जाँदैन, जाने मान्छेले पैताला माटो यसरी क्रस गर्छु, यसरी क्रस गर्छु, यो मान्छेको शिरमा चाहिन्छ।
गयो
जसरी यो भाइलाई गाह्रो भइरहेको छ, त्यो मान्छेलाई पनि त्यो मान्छेको बालबच्चालाई यस्तो गाह्रो भयो, पछि मान्छेले मलाई गाली गर्ने काम चाहिँ नगर्नु। मैले बारम्बार हात जोडेको छु होइन। छ्या एकछिन यता त नगर्नु नि यहाँ तपाईँको घरमा बालबच्चा छैन, माया दया लाग्दैन। अघि हाँस्ने बेलामा हेर्नुहोस् त, 28वटा दाँत थियो कि थिएन, सानो थपी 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 पेट मिची मिची हाँसिरहेको थियो। अहिले मेरो भाइले मृत्युको मुखमा पुऱ्याएर ठाउँको मान्छे बाहिर नगर्नुहोस् न।
यताउति नगरिदिनु क्या एकछिन।
भन्नुहोस् त, यो भाइलाई म यत्तिकै छोडिदिन्छु, सबैको अगाडि उठायो, सबैले बोल्नुहोस् त।
उठाइदिउँ उठाइदिउँ,
यतै यो भाइलाई उठाउँछ कसले? मैले, तपाईँहरूले माफ गर्नुहोस्, यसलाई म उठाउन सक्दैन। यो भाइलाई उठाउन सक्दा इन्द्रजाल यो हड्डीको यतै यो भाइलाई उठाउनको लागि इन्द्रजाल सम्बन्धी एउटा काँचो हड्डीमा दिनुपर्ने हुन्छ, रगतको बलि राँगा हाँसको खसी बोका पऱ्यो दाइ। मेरो भित्र छैन, छवटा मेरो भाइ, छवटा मेरो भाइ, छवटा म कि मेरो काटिदिन्छु कि भाइ काटिदिन्छु। हेर्न सक्नुहुन्न हेर्नुहोस्, हेर्न सक्नुहुन्न छोडेर छोडेर त कमजोरी हुनुहुन्छ है, आँखा चिम्म गरेर बस्नुहोस् र एकैछिन बाहिरभित्र चाहिँ नगरिदिनुहोस् है त।
हेर्न नसक्ने गरिदिनु है, यताउति नगरिदिनु
हेलो ओपन तिन टुक्रा काटेर देखाउँछ है, मजाक नगर्नुहोस्। सानो गल्ती जिन्दगीभर घरमा गएर तड्क्यो, जादुवाला भरे भित्र गएर नगर्नुहोस् पछि।
है।
लौ लौ प्रेम सन् सकी तिम्रो भक्ति मेरो।
यता नहेर न उता हेरेर।
यो मान्छेको एक टुक्रा जिब्रो तताएर माथि बाहिर पठाइदियो, चाहिन्छ बलि पूजा म दिन्छु, मेरो खलास पकाइदेऊ। 1 2 3 हाट ततै निकालिदियो बाहिर जिब्रो हाट। मेरो पुगेन, मेरो भाइको कारण दिन्छु, मेरो भाइलाई चाहिँ सन्चो आराम दिन्छु। जसले घमण्ड गरेर ठाउँको मान्छे छोडेर जान्छ त्यही मान्छेको शिरमा समाइदेऊ जिन्दगीभर जसरी यो भाइलाई तर्काइरहेको छ। ताली बजाएर जस्तो गरेर नभएको। अरे यार ताली बजाइन्छ, ताली त बजाउनु पर्छ यार, ताली बजाउनु पर्छ। लौ मेरो प्रवासन ल खाऊ, 2 मिनटका यो भाइलाई गाह्रो नगर।